नमस्ते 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 आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश तथा विदेशबाट जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो हेर्नुहुने सबैलाई मिठो सम्झना अनि धेरै धेरै माया छ। यति बेला म बोबाङ गाउँ नजिकै खोरिया भन्ने ठाउँतिर उक्लँदैछु। लाली गुराँसहरू धकमक्क फुलेका छन्। यो लाली गुराँस फुल्ने सिजन हो। वनैभरि रातो हुँदैछ बिस्तारै लाली गुराँसले। अब एकछिनमा म तपाईँहरूलाई यहाँ नजिकै हाम्रो गोपाल भाइको घरमा भएको भोटे कुकुर देखाउनेछु। पखेरा खोरिया आइपुगेको छु गोपालको। के छ हिरो? हेलो। भर्खर धुरीबाट गोठबाट झरेको छ, देख्न सक्नुहुन्छ भोटे कुकुर। कहाँ लग्न लागेको हो?
भालु साम्जाबाट आएको आज।
साम्जाबाट आएको हो। ल, साम्जादेखि बोबाङ गाउँ भ्रमणमा आएको छ। ओए हल्ला गर्छस्? हल्ला गर्छस्? ल चु ल।
देवकुमारहरूको छ कि होइन?
यो गाईबस्तुको गोठ हो। हिउँदको समयमा अब चैत्र महिनासम्म यसरी गोठहरूमा राखिन्छ। अब त्यसपछि लगतै ढोरपाटनतिर प्रस्थान हुन्छ गाईबस्तुहरूको पनि। यो सुको घाँस हो, यो मकैको डाँठ, अर्थात् हाम्रोतिर सुली भनिन्छ, मकैको नलको सुली। ल जाऊँ, अब बोबाङ गाउँतिर झर्दैछ भालु।
राति गाह्रो गरिदिन्छ क्या।
भालु, यो कुकुरको नाम भालु हो। यो हेर्दै भालु जस्तो देखिने, अलि ज्याङ्गो भएको कारणले यसको नाम भालु हो। आज साम्जा गोठदेखि बोबाङ झरेको छ। कुकुर देखेपछि टाढैबाट साइड लाग्नुपर्छ, भालुले टोक्न त टोक्दैन, टोक्दैन टोक्दैन कुकुरले, डर लाग्यो।
साम्जादेखि हो, गोठदेखि। यस्तै यस्तै भोटे कुकुरहरू आवश्यक परेमा सम्झिनु होला, कमेन्ट गर्नु होला। आवश्यक परेमा यस्ता भोटे कुकुरहरू उपलब्ध गराउन पनि सकिन्छ। यो विशेष गरेर बागलुङ जिल्लाको पश्चिम बागलुङ, म्याग्दी, रुकुम र रोल्पा आसपासका सिमानाहरूमा पाइन्छ र विशेष गरेर यसको उद्गम स्थल यो क्षेत्रमा चाहिँ ढोरपाटन हो।
Hello guys.
गीत गाउन आउँछ केटाहरूलाई? आउँछ? ल गीत गाऊ त केटा हो। ल ल भोटे कुकुरको बारेमा ल
हाम्रो लाइक कमेन्ट र सेयर गरिदिनु होला। म एउटा गीत गाउन चाहन्छु।
ल।
नम्बर 1। एनिर माया तिमी जुन आकाशमा म जुन करिबैमा, नभेटे नि नभुले नि गाउँछु तिम्रै महिमा। आहे घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने, ए नजा नजा भन्दा पनि यो मन त्यतै जाने। धन्यवाद।